नमस्ते सबैजनालाई। हामी फेरि एउटा नयाँ भिडियो लिएर आएको छौँ रिलेटेड टु एसईकै सम्बन्धित। यसको अर्को च्याप्टर छ मोसन एन्ड फोर्स। जो अगाडि अरू सब्जेक्ट अरू च्याप्टरको पनि भिडियो अपलोड भइसकेको छ हाम्रो च्यानलमा र फेरि एउटा नयाँ भिडियो लिएर आएको छौँ मोसन एन्ड फोर्स बारेमा। च्याप्टरतर्फ लागौँ। आजको च्याप्टर के रहेको छ त मोसन एन्ड फोर्स। क्लास 10 को यो च्याप्टर हेर्दाखेरि एउटा इम्पोर्टेन्ट च्याप्टर हो। यो च्याप्टरमा मेन के छ कि थ्योरी प्लस न्युमेरिकल। यो च्याप्टरमा हामीले फर्मुला साथसाथ थ्योरी चाहिन्छ प्लस न्युमेरिकल कन्सेप्ट चाहिन्छ। यो च्याप्टर तपाईँको अल मात्र थ्योरीमा रिलेटेड नभइकन थ्योरी प्लस न्युमेरिकल साथसाथ फर्मुला हामीलाई चाहिन्छ फोर्स एन्ड मोसनमा। फोर्स एन्ड मोसन भन्ने च्याप्टर्स त हामी अगाडिदेखि नै पढिरहेछौँ, 7 8देखि नै। क्लास 10मा पढ्छौँ अलिकति फास्ट तरिकाले, अलिकति डिपली गएर। अब मोसन एन्ड फोर्स भनेको के हो यो बुझ्नुपर्छ पहिला। अब हामी पहिला पनि बुझेका छौँ मोसन एन्ड फोर्स भनेको के हो। मोसन भनेको कुनै पनि अब्जेक्ट छ, त्यो मोसन अवस्थामा यदि गुडिरहेको अवस्थामा छ भने त्यसलाई हामी मोसन भन्छौँ। फोर्स भनेको pulling and pushing, object is equal force. तर टेनमा गएर त्यतिले मात्र पुग्दैन। अब पहिला के थियो कि पुलिङ एन्ड पुसिङ, पुल गर्ने और पुस गर्ने, एकतिरबाट तान्ने अर्कोतिरबाट घटेर्ने वा बल लगाउने, त्यसलाई फोर्स भनिन्छ। पहिलाको डेफिनेसन थियो ठिक त, तर अब के गर्नुपर्छ, अब क्लास 10 हिसाबले अलिकति यसलाई डिपली भएर पढ्नुपर्छ। अब फोर्स भनेको के हो अब क्लास 10 को रिलेटेडमा? अब फोर्स भनेको यदि कुनै अब्जेक्ट्स मोसनमा छ भने त्यसलाई रेस्टमा ल्याउनु नै फोर्स हो। यदि कुनै अब्जेक्ट रेस्टमा छ भने त्यसलाई मोसनमा ल्याउनु नै फोर्स हो। क्लास 10 को डेफिनेसन हिसाबले हामीले यो पढ्नुपर्छ। If a object is in motion, then it becomes to rest, and if an object in rest, then it's become to motion is force. कुनै पनि वस्तु यदि हिँडिरहेछ, मोसनको अवस्था छ, त्यसलाई आफ्नो फोर्स लगाएर के गर्नु पर्यो कि रेस्टमा ल्याउनु पर्यो। र रेस्टमा कुनै अब्जेक्ट छ भने त्यसलाई के गर्नुपर्छ त मोसनमा ल्याउनु पर्छ, त्यो हो फोर्स। अब फोर्स एन्ड मोसन सम्बन्धित यो च्याप्टरमा हामी पढ्छौँ। अब के अर्को च्याप्टर छ भनेको न्युटन हामी थाहा छ, सर आइज्याक न्युटनको बारेमा हामीलाई थाहा छ। अब यो च्याप्टरमा, फर्स्ट च्याप्टरमा सर आइज्याक न्युटनको एउटा के थ्योरी छ, gravity, Newton's law of gravitation. अब त्यो लको हिसाबले हामी त यो बुझेका छौँ, सबभन्दा यो पुरानो भनाइ छ कि न्युटनको टाउकोमा बोटबाट एप्पल झरेर त्यहाँबाट के थाहा पायो कि ग्राभिटी थाहा पायो। अब त्यसकै रिलेटेड के छ, अब कसरी भयो, मानौँ एउटा त्यो एप्पलको बोट छ, अब यो एप्पल जुन छ यहाँ फलेको जुन एप्पल छ, अब यो एप्पल यसमा टाउकोमै झऱ्यो, त्यो कसरी थाहा भयो? अब सर आइज्याक न्युटनले जब यो महसुस गर्यो कि एप्पल बोटबाट जुन एप्पल झरिरहेछ ग्राउन्डमा, अर्थमा, त त्यो के छ कि होरिजेन्टल भनेको झर्नु नै हो भने अब यो एप्पल यतातिर नै किन झर्छ, यो एप्पल यतातिर किन झर्दैन? जब सर आइज्याक न्युटनले यसको बारेमा पुरै अनुसन्धान गर्यो, खोज गर्यो, अनि के थाहा पायो कि यो एप्पलको सेन्टर र यो अर्थको जुन सेन्टर छ अर्थको सेन्टर अफ ग्राभिटीले यो एप्पलको सेन्टर अफ ग्राभिटीले के गर्छ कि अब जसको सेन्टर अफ ग्राभिटी बढी छ त्यसले के गर्छ कि आफ्नोतिर तान्छ। एप्पलको भन्दा त अर्थको बढी छ। यो अर्थको सेन्टर अफ ग्राभिटीले, अर्थको सेन्टर अफ ग्राभिटी जहाँ जुन छ अर्थको सेन्टर अफ ग्राभिटी र एप्पललाई आफ्नोतिर तान्छ। अब किनकि सेन्टर अफ ग्राभिटी यता हुन्छ भने यो भर्टिकली तान्छ, यो होरिजेन्टली यतातिर नगइकन अब के गर्छ कि यता भर्टिकली तान्छ। त्यो किन तान्छ? सेन्टर अफ अर्थले तान्छ, ग्राभिटेसनको कारणले। अनि खोज अनुसन्धानपछि सर आइजक न्युटनले पत्ता लगायो कि अर्थको सेन्टर अफ ग्राभिटी जुन छ फोर्स अफ ग्राभिटेसन, अनि थाहा पायो कि त्यहाँ फोर्स अफ ग्राभिटेसन छ, त्यसले के गर्छ कि यसलाई आफ्नोतिर अर्थले कुनै पनि अब्जेक्ट्सलाई यदि माथिबाट फाल्यो भनेको त्यसलाई अर्थको सेन्टर अफ ग्राभिटीले आफूतिर तान्छ। अनि त्यो अब्जेक्ट्स अर्को डाइरेक्सनमा नगइकन सिधा के गर्छ त भर्टिकल जान्छ, त्यो अर्थको सेन्टर अफ ग्राभिटीले। अब त्यही हिसाबले सर आइजक न्युटनले के दियो त, अब यति पत्ता लाग्यो कि अब फोर्स अफ ग्राभिटेसन त छ, अब त्यसले नै को कारणले के छ कि कुनै पनि अब्जेक्ट्स झर्दाखेरि सेन्टर अफ ग्राभिटीको कारणले झर्छ। त्यसपछि सर आइजक न्युटनले चाहिँ एउटा कुन ल दियो त, युनिभर्सल ल अफ ग्राभिटेसन। अब त्यो ललाई हामी के गर्छौँ कि अब न्युटन्सको जुन ल छ Newton's universal law of gravitation, अब यो लले के भन्दैछ, यो लले भन्दैछ कि अकर्डिङ टु this ल, अब यो लको स्टेटमेन्ट हो, भनाइ हो, भनेको the gravitational force produced between two objects in the universe is directly proportional to their mass and inversely proportional to the square of the distance between them. यो लले के भन्दैछ कि विश्वको कुनै पनि दुईवटा अब्जेक्ट्समा जुन ग्राभिटेसनल फोर्स प्रड्युस हुन्छ नि त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ र त्यसको डिस्टेन्स स्क्वायर डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। अब फिगरबाट बुझौँ। यो दुईटा अब्जेक्ट छ ए र बी भन्ने, यो दुईटा बिचको सेन्टरको डिस्टेन्स डी छ, फोर्स एफ छ, यसको मास m1 छ र यसको मास m2 छ। यो लले यही भन्दैछ कि यो ल हिसाबले the gravitational force F, जुन यो ग्राभिटेसनल फोर्स यहाँ प्रड्युस हुन्छ between the any two objects in the universe is directly proportional to the mass. यो दुइटैको माससँग के छ त डाइरेक्टली प्रोपोर्सनल छ and inversely proportional to the square of the distance between them. अब के गर्नुपर्छ यहाँ, अलिकति हामीले लेट गर्नुपर्छ। Let m1 and m2 be the of object and त्यसपछि d be the distance. D के हो त distance between center of them. यो डी के हो त, डी दुईटै अब्जेक्ट्सको सेन्टरदेखि लिएर एउटाको सेन्टरदेखि लिएर अर्को सेन्टरसम्मको डिस्टेन्स हो। And F be the gravitational अब अब यो लको हिसाबले हामी के गर्छौँ? अब सुरुमा के भनेछ कि जुन फोर्स प्रड्युस हुन्छ भनेको त्यहाँ जुन उत्पादन हुन्छ, निस्किन्छ, त्यो फोर्स केसँग प्रोपोर्सनल छ त? Directly proportional to their mass, यिनीहरूको मासको प्रोडक्टसँग, टु their मासको प्रोडक्टसँग। यदि दुईटा अब्जेक्ट छ भनेको तिनीहरूको मासको प्रोडक्टसँग ग्राभिटेसनल फोर्स प्रड्युस हुन्छ। डाइरेक्टली प्रोपोर्सनल केसँग छ त? मास। इक्वेसन 1 हो। अर्को भनाइमा के भन्दैछ त? Inversely proportional to the square of the distance between them. अब एफ के भन्दैछ त? इन्भर्सली भनेको इन्भर्सली केसँग त? Square of the distance between them. यो जुन डिस्ट्यान्स छ, त्यो डिस्ट्यान्सको स्क्वायर, स्क्वायर्स बिट्विन देम हिसाबले के छ त यो? अब इक्वेसन 2 भयो। अब यो दुईटा भनाइ भन्दैछ यो gravitational law of universal law of ग्राभिटेसनले। अब यो ललाई हामी के गर्छौँ त? अब सल्भ गर्छौँ। अब के गर्छौँ? कम्बाइन इक्वेसन 1 एन्ड अब दुईटै इक्वेसनलाई अब कम्बाइन गर्दाखेरि के हुन्छ त? F into by T square. अब यति भयो। अब दुईटै इक्वेसनलाई कम्बाइन गर्दाखेरि अब जुन यो छ नि डाइरेक्टली प्रोपोर्सनल, जुन यो प्रोपोर्सनलिटी कन्स्ट्यान्ट हो नि, अब यो कन्स्ट्यान्टले कसरी हट्छ? अब हामी के गर्छौँ त? F equal to G 1 by T square. अब यो जीलाई के भन्छ? युनिभर्सली प्रोपोर्सनलिटी कन्स्ट्यान्ट भन्छ यसलाई, यो जीलाई, ठुलो जीलाई, where G equal to universally proportionality constant. यो जी को value G equal to proportional constant. अब जी यो एउटा युनिभर्सली कन्स्ट्यान्ट भएको कारणले यसले के गर्यो कि यो जुन प्रोपोर्सनल छ नि त्यो प्रोपोर्सनलाई डिस्प्लेस गरेर अब इक्वल टु आयो र जी आयो। यो तपाईँको एउटा यो फोर्स, अब जुन यो ल हिसाबले एउटा यो फोर्स बन्यो, जुन हिसाबले के गर्छ त क्यालकुलेट गर्न सकिन्छ। र अझै यहाँ के छ त? अब हामीलाई यो जी को डिफिनेसन हेर्दाखेरि, अब जी को डिफिनेसन निकाल्दाखेरि अर्को के छ त? जब हामी मान्छौँ, मानौ यो दुईटा अब्जेक्ट छ र यसको डिस्टेन्स मानौ m1 यानि हामी 1 मान्छौँ र m2 पनि 1 मान्छौँ र यसको डिस्टेन्स 1 मान्छौँ, त्यतिखेर के हुन्छ? जुन र एफ र जी छ त्यो एफ र जी को रिलेसन यानि यसको डिफिनेसन के हुन्छ? अब त्यतिखेर हेर्दाखेरि अब के हुन्छ त? जी अब यम छ 1, m2 पनि 1, यो 1 को स्क्वायर हेर्दाखेरि यो के बन्यो त? एफ इक्वल टु जी। अब 1 को स्क्वायर भनेको 1 बाई 1 भनेको त्यही हो। अब यहाँ के बन्यो कि एफ इक्वल टु जी। अब यो हेर्दाखेरि जब कुनै अब्जेक्ट्स यदि 1 केजी मास, दुईटै अब्जेक्ट्सको मास यदि 1 केजी छ र तिनीहरू बिचको सेन्टरको डिस्टेन्स, दुईटा अब्जेक्टको सेन्टरको डिस्टेन्स यदि 1 मिटर, 1 मिटर यदि मान्छौँ हामी, अब त्यतिखेर के हुन्छ त? जुन ग्राभिटेसनल फोर्स प्रड्युस हुन्छ अब्जेक्टमा त्यो केसँग इक्वल हुन्छ त? युनिभर्सली प्रोपोर्सनलिटी कन्स्ट्यान्टसँग इक्वल हुन्छ। र अर्को के छ? यो जुन युनिभर्सली प्रोपोर्सनलिटी कन्स्ट्यान्ट छ नि जी, यो जी को भ्यालु हामीले दिएकै हुन्छ 6.67, यो युनिभर्सली हो।
साइन्टिस्टले पत्ता लगाएको छ कि यसको भ्यालु यति हुन्छ। यो फिक्स यसको भ्यालु हो, 6.67 into 10 power minus 11 यति हुन्छ। र अर्को कुरा के छ, अर्को यहाँबाट हेर्दाखेरि अब यसको युनिट के हुन्छ अनि हामीले निकाल्नुपर्छ कि यति निकाल्दाखेरि अब यसको युनिट के हुन्छ। अब यसको युनिट हामी क्यालकुलेट गर्छौँ कि यसको युनिट्स कसरी आउँछ। अब यसको युनिट्स क्यालकुलेसन गर्दाखेरि अब जी त आयो, अब जीको युनिट के छ? अब हेर्नु, अब हामीसँग फर्मुला के छ त? अब जी निकाल्ने फर्मुला के थियो? M1 M2 square, यति छ फर्मुला। अब जीको फर्मुला निकाल्दाखेरि अब हेर्नु, अब यो यहाँ डिभाइडमा छ भने यता आउँछ भने, यतातिर आउँछ भने के हुन्छ त? मल्टिप्लाईमा, र जुन मल्टिप्लाईमा छ त्यो आउँछ यताखेरि त डिभाइडमा। यो यता आउँदाखेरि के भइहाल्छ? F into D square by M1 M2 equal to G, यति हुन्छ। अब हामीलाई जीको युनिट निकाल्दाखेरि अब फोर्स, यो भनेको फोर्स हो। अब फोर्सलाई हामी केमा नाप्छौँ त? न्युटनमा। अब डी स्क्वायर, डी भनेको के हो त? डिस्ट्यान्स। हामी डिस्ट्यान्सलाई केमा नाप्छौँ त? मिटर स्क्वायरमा इन्टु, अब डिस्ट्यान्सलाई मिटरमा नाप्छौँ। अब डिस्ट्यान्सको स्क्वायर छ भनेको त्यो के हो त? Metre square. मास, मासलाई हामी केमा नाप्छौँ त? केजीमा। अब दुईटा छ केजी। अब जीको युनिट्स के हुन्छ त? Newton metre square per kg square, यति हो न्युटन्स। यो जीको, ठुलो जीको युनिट्स। यहाँ हामी लेख्न सक्छौँ newton meter square kg per square हामी लेख्न सक्छौँ। यो जीको, अब जीको डिफिनेसन पनि भयो र जीको युनिट्स निकाल्दाखेरि यो अब इक्जामको पोइन्ट अफ भ्यूमा हेर्दाखेरि यो फोर्स च्याप्टरको सबभन्दा इम्पोर्टेन्ट हो। यो डेरिभेसन तपाईँको हरेकपल्ट सोध्ने गरिन्छ। यसको स्टेटमेन्ट, त्यसपछि अब के के एज्युम गरिरहेको छ त्यो डायग्राम, यति गर्दाखेरि हामीलाई 3 मार्क्सदेखि 4 मार्क्स मजाले आउँछ। र यो सबभन्दा इम्पोर्टेन्ट, यो फिक्स क्वेसन, एसईईको लागि फिक्स क्वेसन हो। र यसको हामी युनिट्सहरू यति निकालिदिन्छौँ भनेको यसको लागि इनफ हुन्छ। मजाले यहाँबाट हामी मार्क स्कोर गर्न सक्छौँ।